हामी चितवनमा छौँ, सौरा जङ्गल सफारी जाने भनेर अहिले बिहान झन्डै कति 7:30 कति बज्यो जनकजी, कति बज्यो?
7:20।
7:20। हामी कहाँ हिँडेको?
अहिले हामी जंगल सफारी चितवन निकुञ्ज।
हामी कहाँ कहाँ पुग्छौँ त्यहाँ जाँदाखेरि? कति घन्टा जान्छौँ?
हामी 4 घन्टा जति जङ्गल सफारी गर्छौँ। पहिले हामी यहाँ बोटबाट चाहिँ पारी जङ्गल क्रस गर्छौँ।
हाम्रो बिर्ख सर आउनुभएको छ, फेकुफोनको वरिष्ठ उपाध्यक्षज्यू।
ल
तपाईँको पहिलो जंगल सफारी अनि यो चाहिँ भ्रमण हो भन्ने भएर हामी तपाईँको लागि प्राथमिकता दिएर हिँडिरहेको छौँ, कस्तो लागिरहेछ?
धन्य, एकदम रमाइलो लागिरहेको छ। यो पहिलोचोटि हो मेरो, यस रमाइलो छ।
अनि अपेक्षा के के छ, के के हेर्न पाइन्छ भन्ने तपाईँको?
यहाँ सामुदायिक वनमा कसरी व्यवस्थापन गरिरहेछन् बाघ, गैँडा, त्यस्तै गरेर अरू जनावर कसरी व्यवस्थापन गरिरहेका रहेछन् भनेर त्यो हेर्ने एकदम तीव्र अभिलाषा छ।
धन्यवाद धन्यवाद। हाम्रो चाहिँ यहाँ मानुषी भण्डारी पनि थिइन्, कहाँ गइन् त ढिला गरिन्। ल यति नै हुन्, हामी चाहिँ जंगल सफारी जाँदैछौँ। ल
भयो, छोडिदेऊ।
पछाडि भन्यो आज दुईवटा ल राखिदिने अगाडि बुढो र उसलाई। अनि मलाई हिजोको छोडेको थिएन यहाँले नपर्ने
अगाडि बस्नु पर्यो नि।
झर्नलाई यसलाई भन्न अनि चिज गरेन भन्ने।
हामी चाहिँ जंगल सफारी जाँदैछौँ सौरा, यो चितवन राष्ट्रिय निकुञ्ज हो। एकदमै नेपालमा सबैभन्दा बढी घुमिने, बढी हेरिने अथवा चाहिँ बढी पर्यटकीय चाहिँ आकर्षणको गन्तव्य हो यो। एकदमै रमाइलो छ। बिहान अहिले चाहिँ यो डुङ्गा चढेर पारी पुग्ने र त्यहाँबाट जिप सफारी गर्ने अनि वाकिङ सफारी गर्नेहरूको एकदमै लर्को छ। विदेशीहरूको सङ्ख्या ठुलो छ। एकदमै रमाइलो, एकदम उत्साह छ। हामी पनि आज चाहिँ जनकजी, मानुषी, एमजी, बिर्ख सर, म लगायत हाम्रो टोली पनि अहिले चाहिँ जिप सफारी जाँदैछौँ हामी। ल
जानु उता तरिन्छ त्यो उता जानु नि, बाटो छोडिदिनुहोस्।
ठिकै छ।
अब हामी जङ्गल सफारीमा जाँदैछौँ।
होमस्टे छ कि? होमस्टे छ कि?
ए तपाईँको यो कुरा जहाँ गए। ल, अब यात्राको सुरु भयो आजको यात्रा।
हेलो मानुषी।
उहाँहरू सब के अरे हाम्रो आर्मीहरू उहाँ पनि आज चाहिँ उहाँ अब
ऊ हात्ती आइसकेको छ त्यो।
म ड्युटी गइदिन्छु अहिले।
ए हो, गाह्रो हुन्छ यिनीहरू पाल्न, बुढो भएपछि गाह्रो हुन्छ पाल्न।
तेरो काकाले नै जा भनेर पठाइदियोस्, तैँले भन्दा के हुन्छ? आउँछ नि त।
आउँछ, यो बेलुका चाहिँ वहीँ जान्छ क्या, यो हात्तीहरू बस्ने ठाउँमै जान्छ, बिहानै छोडिदिन्छ।
बिस्तारै बिस्तारै आऊ मानुषी।
ल
यहाँको पानी चाहिँ सफा रहेछ नि।
सबै सफा छ नि।
कस्तो लाग्यो त पहिलोचोटि डुङ्गा चढेको?
दोस्रो चोटि होला।
पहिलोचोटि हो?
होइन, दोस्रो चोटि जुमा पनि चढायो।
आर्मीको चाहिँ गर्नु मिल्दैन फेरि।
खाएको नि यहाँ।
जनावरहरू तपाईँको अब यो घाँस खोज्दै आहारा खोज्नको लागि अब गाउँतिर छिर्न कोसिस गरिरहेको हुन्छ जनावरहरूले। त्यति बेला चाहिँ तपाईँको अब आक्रमण हुने, न त अरू बेला तपाईँको त्यसरी चाहिँ आक्रमण हुँदैन। कि अब तपाईँ एक्कासी अपरझट भेट्नुभयो भने त्यतिखेर उनीहरूले अब आफ्नो सेफ्टीको लागि भनेर चाहिँ आक्रमण गर्ने हो, न त कुनै पनि जनावरले सिधीमिति सिधै आएर आक्रमणै गर्छ हिसाबले चाहिँ गरिरहेको चाहिँ हो।
तपाईँको नाम के हो?
मेरो नाम पुष्कर लिमल सिंह।
ए अनि तपाईँ यो क्षेत्रमा काम गरेको कति वर्ष भयो?
मेरो लगभग 7 वर्ष भयो।
अहिले हामी कहाँ कहाँ जान्छौँ अब यहाँबाट?
अब हामीहरू आज 4 घन्टाको सफारी, हामी चाहिँ तपाईँको हाम्रो हेड क्वार्टर कसारा पुगेर दुईवटा ताल भिजिट गरेर हामी फर्क्यौँ।
जनकजी कस्तो लागिरहेछ?
एकदम रोमाञ्चक रमाइलो लागिरहेको छ।
तपाईँ यो पहिलोचोटि हो कि यसभन्दा अगाडि पनि आउनुभएको थियो?
मैले अगाडि पनि गरेको थिएँ, अनि त्यस तर अब प्रत्येकचोटि नयाँ केही न केही देखियोस् भन्ने चाहना
स्पोटेड डियर, मृग, चितल अब आफ्नो अब भाषा अनुसारले अब भनिरहेको हुन्छ।
ए
किन यसको ज्यानभरि चाहिँ तपाईँको छित्रीमित्री टाइनी स्पोट हुने भएको कारणले चाहिँ यसलाई चाहिँ अब मृग भनेको।
मृग होइन, खालि हरिण हो कि चितल।
चितल, मृग
खै कता?
मृगको प्रजाति।
गयो।
यहीँबाट माथि भयो।
जाउँ जाउँ देखिन्छ यो। यसलाई चाहिँ अब रिभर एन्ड भेजिटेसन भनेको कारण चाहिँ यो जङ्गल चाहिँ खोलाको नजिक भएर चाहिँ यसलाई चाहिँ रिभर एन्ड भेजिटेसन भनेको। अनि यो चाहिँ समर, यो गर्मी महिनाको बेला यति बेला चाहिँ जनावरहरू चाहिँ तपाईँको ग्रासल्यान्ड, घाँसे मैदान, साल फरेस्टबाट चाहिँ उनीहरूले
हामी जङ्गल सफारी जाँदैछौँ।
एकदम रमाइलो।
तिनीहरूलाई चाहिँ सँगसँगै हामीले एउटा यतातिर हाल्छ कि
आनन्द भइरहेको
फ्रेस होइन
जे गरे नि जस्तो पुग्ने हो।
हो निकाल्नु हो।
अनि प्रत्येक वर्ष चाहिँ तपाईँको यो घाँस ठुलो भएपछि कुनै जग्गा नखाइ आगो लगाउँछ कि त्यो आगो लगाए
अनि अब यो हात्तीहरू, हात्ती सारेहरूले चाहिँ कहाँबाट लगाइदिन्छ, तर हावाले गर्दा कहाँ
बनाउनेदेखि लिएर तपाईँको आर्मीहरू सबै
यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। हामी जङ्गल सफारीमा छौँ। एकदम रमाइलो भइरहेछ। एकदम घाँसे मैदान रहेछ यो। अनि यहाँ चाहिँ सिमलका रुखहरू छन् ठुला ठुला।
रेस्ट गर्ने ठाउँ हो। माथि गएर आनन्द लिनु पाएन।
यसलाई यो घाँसलाई के भन्छ?
यसलाई चाहिँ ग्रासल्यान्ड
एमजी तपाईँ अनि अगाडि बसेर गाइड गरिरहनु भएको छ।
हात्तीकै अब हात्तीको घाँस।
एकदम रमाइलो, एकदम रमाइलो इन्जोय भइरहेछ।
यो घाँस चाहिँ तपाईँको हात्तीको लम्बी लाग्ने घाँस।
यहाँ मानुषी पनि यहाँ छिन्। हेलो मानुषी, कस्तो लागिरहेछ?
राम्रो।
कहाँ आएको?
Chitwan national park.
अनि कस्तो चाहिँ भइरहेछ? पहिलोचोटि हो नेसनल पार्कमा आएको होइन?
कहाँबाट
नेसनल पार्क भने के हो, त्यहाँ के हुन्छ?
यसको ऊ पनि बनाउँछ
नेसनल पार्क भनेको राष्ट्रिय पार्क।
यो चाहिँ संरक्षित क्षेत्र पनि हो। यहाँ पब्लिकले चाहिँ आफ्नो काम गर्न पाउँदैनन्।
तपाईँले त्यो भाइरस देख्नु भयो नि,
हेलो गाइस, यहाँ चाहिँ मयुर छ।
यसो नाता लाउनु पर्ने मैले।
उड्छ उड्यो
ऊ उड्यो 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 मयुर।
नदेखिने ठाउँमा।
ऊ गयो।
ल हेर, यो त झन् झन् उता जान्ला।
मनी त्यो भन्ने अब त्यसको ज्यानभरि टाइनी स्पोट देख्नु भयो भने त्यसो भएर यसलाई स्पोटेड डियर भन्छ इङ्ग्लिसमा चाहिँ।
ए
मैले देखेँ नि दूरबिनले, कसैले हेर्नुहुन्छ?
हेर्नु हेर्नु
दामी छ हेर्नु, दुर्बिनबाट पनि तपाईँ हेर्नु।
मानेन भने चाहिँ पोथीले भालेलाई चाहिँ किक आउट गरिदिन्छ तपाईँको ग्रुपबाट।
ए
अघि भन्नु थियो नि यहाँ कति बाघ कति छ अरे? यहाँ बाघ, गैँडा, हात्ती कति भनेको?
बाघ तपाईँको 128वटा छ भने अनि
ग्याङै हुँदो रहेछ त उनीहरूको त।
694वटा चाहिँ राइनो छ हाम्रो यहाँ।
हे यो दूरबिनले त देख्यो
टन्नै रहेछ त। यो एउटा त्यो बाह्रसिङ्गे कत्रो सिङ भएको त बसेको छ।
बाह्रसिँगे छैन यहाँ,
यो उयो भाले होला नि त त्यो।
भाले ए
भाले हो तपाईँको, बाह्रसिँगे छैन यहाँ।
के हो बाह्र
बाह्रसिँगे भने तपाईँको शुक्ला फाटा मात्रै छ।
यो लहराले है।
ल
अस्ति मैले समातेको होइन, फेरि छोडिदियो कि।
आफ्नो बच्चाको माया लागेर केटा हो नि।
यो आर्मी त्यो बस वरिपरि मात्रै बस्दो रहेछ हेर है।
अब क्रोकोडाइलहरू।
भित्रै पुग्यो नि त जङ्गलको।
I am watching you from a दूरबीन।
त्यो स्टेजमा पुगिसकेका छैनन् कि पहिला, अहिले कमाउँ कसरी खाउँ।
हामी छिटो पनि होइन पुग्नुभयो, ड्राइभर पनि अचम्म, तपाईँलाई फोन गरिहालेको तपाईँ त्यही
यहीँ राप्तीमा छोड्ने।
कैलालीकै
जूको म्यापमा देखाउँछु तर हुँदैन क्या त्यो बोटिङ गर्ने ठाउँमा।
यो त उसो ह्युमन सेटलमेन्ट नभएको ठाउँमा छोड्नु पऱ्यो नि त। यो त राप्तीमै छोड्छ कि, त्यो त बाहिर छोडिदिनु भएन नि त, खतरा हुन्छ।
खतरा पनि भयो।
हेर्नु त बाबा कछुवा।
एउटा खाएको मासु खान्छ निस्क्यो भने
यो कसारा हो। यहाँ घडियाल प्रजनन केन्द्र छ। घडियालहरू हेर्न पनि पाइन्छ। एकदम ठुलो क्षेत्र छ। चितवन राष्ट्रिय निकुञ्जको यो एउटा क्षेत्र हो। यहाँ प्रकृति संरक्षण कोषले चाहिँ त्यसको घडियाल व्यवस्थापनको काम गर्दो रहेछ होइन। हामी घुमिरहेछौँ, एकदम रमाइलो पनि भइरहेछ।
अजय देवगनको साधु यादववाला छ नि, दामी छ हेर्नु आएको फिल्म।
हजुर हो हो हो,
त्यसमा के अरे अजय देवगन पुरा डिआइजी भएर आएको हुन्छ कि बिहारमा। साधु यादव भनेको लालु यादवको भाइ क्या, सालो, उसको रियल स्टोरी फिल्म हो नि प्रकाश झाले बनाएको।
ए
अनि
बडो गजबको छ नि
है बहुत दामी फिल्म, म त कति जतिचोटि हेरे पनि मजा आउँछ सर यार। त्यो अजय देवगनको लाइफकै त्यो बेस्ट मुभी जस्तो लाग्छ क्या।
बच्चाहरूलाई झन् इक्जामहरूले जे भन्नुभएको छ नि यही मात्रै।
त्यही हो त। के
मेरो नेपालको बारेमा भनेर दुई हरफ लेख भनेर पठाएछ होइन। हरफ भनेको त्यो दुईवटा लाइन हो नि त। अनि त्यसपछि लेख इन्डिया।
बिचरा अलिक कहिले देखिरहेको थियो गोर्खा त्यो नेपाली रेजिमेन्टहरूको पनि
फेरि नेपाली दुइटै
फ्रन्ट लाइनमा।
तर इन्डियाले धेरै फेक न्युज फैलाउँछ कि यिनीहरू हावा जे पनि फेक न्युज।
तपाईँको के अरे 27 गते भएन 26 गते राति पुरै हवाई हानिरहेको।
यसलाई चाहिँ भूमि फोहोर भन्छ।
ए
अनि चाहिँ अर्को एसियन ओपन बिल स्टक भन्छ। यसको तपाईँको त्यो बिल चाहिँ अलिकति ठुलो ओपन छ क्या, अनि भूमि फोहोर पनि भन्छ क्या। हजुर, त्यसो भएर यसलाई एसियन ओपन बिल स्टक भन्छ, अनि भूमि फोहोर भन्छ यसलाई नेपालीमा। यसले चाहिँ यहाँको तपाईँको त्यो सानो सानो भूमिहरू चाहिँ खान्छ क्या यसले।
खै कहाँ छ म? ए
हेर्नु न त्यहाँ पिक्चरमा ग्याप रहेछ। के अरे यहाँ त्यो कस्तो राम्रो देख्दो रहेछ कि सर, सर र उयो त्यो सिटपेजमा राख्ने हुन्छ नि सर, के के अरे पङ्ख, त्यसलाई ऊ स्वर्गचरी भन्छ कि सर, हेभेन
है। मयुर पङ्ख
ए
हो त।
हेभेन बर्ड।
हाम्रोतिर त मस्तै हुन्छ त त्यो।
हो है।
आहा ल दुइटा।
यो अलिकति सबैले आफ्नो आफ्नो यो कलाकारिता देखाउँ है फोटोमा।
यहाँ त उहाँको नि मेरो साथीहरू जस्तै छ।
किन मान्छे खालि मोबाइलै हुन्छ नि त होइन।
अनि त्यो त ठिकै हो, तर तपाईँ मोबाइल नभए बिना लाइफ स्टाइलले नचल्ने भइसक्यो
सिङ्गल एकजनालाई पनि चाहिँ पुरा लिएर हिँडिरहेछ।
होल डे हो।
11:30 भइसक्यो।
11:30 त्यो घर पुगिसक्यो। ल यात्रा अन्त्य भएकोमा।
धेरै धेरै धन्यवाद गुरुजी।